दर्शकवृन्द, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन नेपाली सेनाले आग्रह गरेको छ। बुधबार बिहानैदेखि सेनाले विभिन्न स्थानमा माइकिङ गर्दै र बाहिर निस्किएमा नागरिकलाई रोक्दै घरमै बस्न आग्रह गरेको हो। नेपालमा विद्यमान विषय परिस्थिति र शान्ति सुरक्षा कायम राख्नका लागि देशभर निषेधाज्ञा र कर्फ्यु जारी गरिएको छ। नेपाली सेनाले आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै अपराधजन्य गतिविधि नियन्त्रणमा सहयोग गर्न सबैलाई अपिल गरेको छ। नेपाली सेनाले जारी गरेको विज्ञप्ति अनुसार आज भाद्र 25 गते बेलुका 5 बजेसम्म देशभर निषेधाज्ञा कायम रहनेछ भने त्यसपछि भोलि भाद्र 26 गते बिहान 6 बजेसम्म कर्फ्यु आदेश लागू हुनेछ। परिस्थितिको विश्लेषण गरेर थप जानकारी गराइने सेनाले बताएको छ। सेनाले आन्दोलनको आडमा अराजक व्यक्ति र समूहले घुसपैठ गरी तोडफोड, आगजनी, लुटपाट, हिंसा र बलात्कारका प्रयास जस्ता क्रियाकलाप गरेको र गर्ने सम्भावना रहेकाले यो कदम चालिएको स्पष्ट पारेको छ। निषेधाज्ञा र कर्फ्यूका बेला एम्बुलेन्स, शववाहन, दमकल, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका सवारी साधनहरू भने सञ्चालन हुन पाउनेछन्। आवश्यक परे नजिकका सुरक्षाकर्मीसँग समन्वय गर्न पनि सेनाले अनुरोध गरेको छ। सेनाले आन्दोलनको नाममा हुने कुनै पनि तोडफोड, लुटपाट, आगजनी वा व्यक्ति तथा सम्पत्तिमाथिको आक्रमणलाई दण्डहीन अपराध मानिने र त्यस्ता क्रियाकलाप गर्नेमाथि कडा कारवाही गरिने चेतावनी दिएको छ। सेनाले सबै आम नागरिकलाई अफवाहको पछाडि नलाग्न र आधिकारिक सूचनामा मात्र विश्वास गर्न आग्रह गरेको छ। साथै राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम राख्दै जनजीवन सामान्य बनाउन आफ्नो दायित्व निभाउन पनि अपिल गरेको छ। सेनाले हरेक परिस्थितिजन्य जिम्मेवारी वहनमा सक्रिय रहने र नेपाली जनताको सुरक्षा तथा मानवीय उद्धारमा सधैँ प्रतिबद्ध रहने विश्वास दिलाएको छ। काठमाडौँ उपत्यका सहित देशभर लागू भएको निषेधाज्ञा आज बेलुका 5 बजेसम्म निरन्तर रहने जनाइएको छ। त्यसपछि भोलि बिहान 6 बजेसम्म कर्फ्यू कायमै रहनेछ। आन्दोलनका नाममा अझै पनि विभिन्न ठाउँमा अराजक गतिविधि भइरहेको र सुरक्षालाई ध्यानमा राखेर अहिले लागू भएको निषेधाज्ञा र कर्फ्यू कायमै राखिएको सेनाले जनाएको छ। त्यसैगरी प्रधान सेनापति अशोक राज सिग्देल जेन्जी आन्दोलनका प्रतिनिधिसँग वार्ता गर्ने विषयमा छलफलमा जुटेका छन्। मंगलबार राति 10 बजेदेखि नेपाली सेना सडकमा परिचालन भएको छ। यो सँगै अहिले स्थिति नियन्त्रणमा आएको सेनाले जनाएको छ। तर जेन्जीको प्रतिनिधिको हुने भन्ने बारे अन्यलता समेत देखिएको छ। सेनाले विभिन्न प्रतिनिधिहरूको नाम पाएको छ, तर यही मौकाका फाइदा उठाउन खोज्नेहरूबारे समेत सचेत हुनुपर्ने भन्दै सैनिक मुख्यालयमा छलफल चलिरहेको हो। अहिले जेन्जीका सबै प्रतिनिधिहरूको रूपमा स्वीकार्य व्यक्तिको खोजी भइरहेको उच्च स्रोतले बतायो। त्यस्तै बिहिबार प्रदर्शनकारीले सङ्घीय संसद भवन, देशको प्रशासनिक केन्द्र सिंहदरबार र सर्वोच्च अदालत सहित कैयौँ सरकारी र निजी भवनमा आगजनी गरे। केही ठाउँको आगो निभे पनि सिंहदरबार र सर्वोच्च अदालत भित्र लागेको आगो अझैसम्म निभेको छैन। जेन्जी पुस्ताको पहिलो दिन बिहिबारको आन्दोलनमा सुरक्षाकर्मीको गोली लागेर 19 जनाको मृत्यु भएपछि आन्दोलनकारी उग्र बन्दा राज्यको प्रमुख प्रशासकीय, संवैधानिक र न्यायिक केन्द्र ध्वस्त भएका छन्। बिहिबारको आगजनीबाट ध्वस्त भएको काठमाडौँका तस्बिरलाई ड्रोनबाट कैद गरिएको छ, यो हेर्नुहोस्।